विविधता र प्राकृतिकले भरिएको एउटा गाउँपालिका हो। भौगोलिक भू बनोटले विकट देखिन्छ। देशका 753 गाउँपालिकामध्ये गाैमुल गाउँपालिका एउटा हो। सर्वाधिक र दुर्गम पनि छ र यहाँ चारैतिरबाट डाँडाहरूले घेरिएको र भिरालो जमिनमा रहेको छ। यहाँको सुन्दरता गाउँपालिकाको सिङ्गो भूभाग उच्च हिमाली भागमा छ। यहाँ भूगोलको बनावट विकट ठाउँमा भए पनि यताको सुन्दरताले आकर्षित गरेको छ र यता हल्का हल्का हिमालहरू रहेका छन्। जेठी बौरानी र सैपाल हिमालबाट बग्ने बुढीगङ्गा खोला हिमालको हिउँ र अग्ला हिम चुचुरा र घाँसे मैदान अनि हल्का हल्का पहाडहरूको सुन्दरताले बाजुराको सदरमुकाम नजिकै जोडिएको गाउँपालिका हो गौमूल। 5088 घरमध्ये 10,848 जना बसोबास गरेका छन्। नाङ्गा डाँडाहरू हिमाल देखिए पनि वन क्षेत्र धेरै रहेको छ। 37.5 वर्गमिटर वन क्षेत्र रहेको छ। बसोबास गर्ने 92.52 मानिसहरू साक्षरता छन्। साबित मानाकोट र दहकोट मिलेर बनेको गाविस विश्वकै चर्चित रहेको छ। 4 वर्षको कामले स्थापित गरिदिएको छ।
स्थानीय सरकार भएदेखि तपाईँका सानातिना कुराहरू, विकास पूर्वाधारका कुराहरू, स्वास्थ्य अनि रोड, हरेक कुराहरू, बाटाघाटा अनि खानेपानी लगायत स्थानीय सरकार भएदेखि अब सबै कुराहरू राम्रो छ। अझै पनि राम्रो होस् भन्ने आशा गर्दैछौँ। स्वास्थ्य भए अनि तपाईँ के अरे बिजुली भए, खानेपानी भए, सबै कुराहरू परिवर्तन भए एक्कासी यस्तै परिवर्तन हुँदै जाओस्।
स्थानीय तह निर्वाचन सकिएको एक वर्षमै 6वटा वडामध्ये 4वटा वडामा काम सुरु गरेर प्रयोगमा ल्याउने यो देशको एकमात्र गाउँपालिका। गर्वका साथ भन्न थुप्रै आधारहरू छन्। कोभिड-19 ले गर्दा रोकिएको काम आफ्नो प्राइभेट डोजर ल्याएर कामहरू सञ्चालन गरिरहेका छन्।
हामीले यो 4 वर्षमा यो गाउँपालिकाभित्रका जनताहरूको आधारभूत आवश्यकताहरू, खानेपानी, शिक्षा, स्वास्थ्य, रोजगारी, त्यसै गरी अन्य भौतिक पूर्वाधार निर्माण, यी सबै कुराहरूलाई हामीले पुरा गर्ने चरणमा रहेका छौँ। सबै वडाका वडा कार्यालयहरू हामीले यो बिचमा सम्पन्न गरेका छौँ। स्वास्थ्य संस्थाहरूको निर्माण पनि हामीले सम्पन्न गरेका छौँ। सबै वडाहरू मात्र नभई कतिपय विकट टोलहरूमा पनि हामीले स्वास्थ्य संस्थाहरू, आधारभूत सामुदायिक स्वास्थ्यहरू स्थापना गरेका छौँ। विद्यालयमा का भवनहरू, पुराना भवनहरू सबै हामीले नयाँ निर्माण गरेका छौँ, तिनीहरूलाई भत्काएका छौँ र नयाँ संरचना पुरै टोटल डिपिआर तयार गरेर गाउँपालिका भरिका विद्यालयहरू चाहिँ निर्माण गर्ने हामी अन्तिम चरणमा छौँ। र त्यसै गरी कृषिमा पनि हामीले नयाँ प्रकारको यस यहाँको भूगोल सुहाउँदो, माटो सुहाउँदो के चिजहरू चाहिँ उत्पादन हुन सक्छ, जसले छिटोभन्दा छिटो प्रतिफल दियोस्, ती कुराहरूलाई हामीले त्यस्ता खालका बिउ बिजनहरूलाई पनि हामीले यो गाउँपालिकामा भित्र्याएका छौँ र केही परीक्षणको क्रममा राखेका छौँ र केही चिजहरूले प्रतिफल दिइसकेको छ। र यसै गरी हामीले खानेपानीमा 95% चाहिँ जनताहरूलाई खानेपानीमा हामीले सुविधा दिएका छौँ।
र अहिले खानेपानीबाट वञ्चित कोही पनि हुनुहुन्न। र त्यो सँगसँगै हामीले एक घर एक धारा पनि सञ्चालन गरेका छौँ। अब हाम्रो दोस्रो चरणको कार्यक्रम त्यो रहन्छ र हामीले कतिपय टोलहरूमा हामीले त्यो कार्यक्रम पनि सुरु गरिसकेका छौँ। र अब यसै गरी हामीले जे सोचिरहेका छौँ खासमा विकासमा जनतालाई जोड्ने कुराहरू र हाम्रो सीमित स्रोत साधनले स्रोत साधनको अधिकतम प्रयोग कसरी गरेर यहाँको चाहिँ जीविकोपार्जनलाई हामीले बढावा दिन सक्छौँ, अर्थात् यहाँको विकास गर्न सक्छौँ, यहाँ रोजगारी सिर्जना गर्न सक्छौँ अथवा भौतिक पूर्वाधार निर्माण गर्न सक्छौँ, त्यो कुरालाई हामीले एकदमै गम्भीरताका साथ चाहिँ सोचेर लागिरहेका छौँ। र हामी सम्भवतः अब हामी हाम्रो कार्यकाल सिद्धिउन्जेलसम्म पनि हामी पूर्ण प्रतिबद्ध भएर ती सबै कामहरू चाहिँ फत्ते गर्ने योजनामा रहेका छौँ।
गाउँपालिकाको आफ्नै मौलिक पहिचान रहेको छ र स्वाभिमान घर भएका गौमूलका मानिसहरू आफ्नो व्यवसायतिर लगाव छन् र यताको मान्छे सबै मिलेर काम गर्छन् र यताको मान्छेलाई गरिब मरिब भन्दा पनि फरक नपर्ला। कुल परिवार सङ्ख्या 1588 मध्ये 1440 जना विद्युतमा आबद्ध रहेका छन् भने 111 घर परिवार सौर्य ऊर्जाको सहयोग लिएका छन्। उन्रानीमा 100 मेगावाट बिजुली उत्पादन गरिएको छ। प्रतिशत घर परिवारको घरमा उज्यालो सुनिश्चित छ। यो कार्यकालभित्रै गर्न गाउँ सरकार स्थानीय तहहरू लागिरहेका छन्। कला, साहित्य, नृत्यमा पछाडि हट्नु हुँदैन भन्ने गाैमुल गाउँपालिकाको भनाइ र स्कुलमै प्रशिक्षक बोलाएर डान्सर पनि।
छन्।
केही दिन अगाडि चाहिँ यो गाउँपालिकामा कतिपय विद्यार्थीहरू शिक्षकसँग बोल्न पनि लजाने, राम्रोसँग I to I कन्ट्याक्टमा चाहिँ बोल्न नसक्ने हामीले त्यो अवस्था पाएका थियौँ। जब यो गाैमुल गाउँपालिकाले यो कार्यक्रम ल्यायो, अब चाहिँ विद्यार्थीहरू प्रष्ट रूपमा बोल्ने, फेस टु फेस चाहिँ कुरा गर्न सक्ने, शिक्षक र विद्यार्थी बिचको एक किसिमको जुन रिलेसन हुनुपर्थ्यो त्यो रिलेसन चाहिँ एकदमै गाउँपालिकाभरि सके त यो सुदूरपश्चिमभरि नै प्रभावकारी भएको छ यो कार्यक्रम।
प्रत्येक विद्यालयमा योग शिक्षक राखेर वडा स्कुलमा योगा पनि सिकाइन्छ।
पिरियडमा 5 देखि 10 मिनट हामीले चाहिँ योगा, जो अहिले पछिल्लो ट्रिप कोरोनाले गर्दा एकदमै तनावपूर्ण रहेका छन्।
मद्यपान धुम्रपानले समाजमा विभिन्न खालका झैझगडा र समाजमा नकारात्मक सोचहरू पुर्याएका छन् र यस्तै कुरा ध्यानमा राखेर गाउँपालिकाले मदिराको कार्ड पनि बनाएको छ र समाजमा झैझगडा यो गाउँमा के कस्ता गरेको रहेछ, हामी अब एकछिन आन्टीको कुरा सुनौँ है।
जाँड रक्सीमा मदुरामा सबै आतङ्कै थियो। गाउँपालिका नआए अगाडि कै कै घर झै झगडा लडाइँ हुँदो थियो, गाउँमा हल्ला हुँदो थियो। अहिले चाहिँ अब गाैमुल गाउँपालिका आइसके पुरा अझै पनि शान्त छ। सबैले खान पाएका छन्, बस्न पाएका छन्, पैसो पचाउन पाएको छ। अझै पनि प्रयास गर्नुहोला।
गाउँपालिकाले 4 वर्षमा 14वटा झुलुङ्गे पुल निर्माण गरिसकेको छ।
सातवटा।
पक्की काठे पुल पनि बनाइएको छ। 47वटा ऐन नियम बनाई कार्यान्वयनमा छन्। संस्थागत रूपमा अवलित भएको गाैमुल गाउँपालिकाको यो भवन 90% भइरहेको छ। कामकाजमा लाग्ने तयारीमा छन्। गाउँपालिकाका सबै बाटोहरूको टिपी, वातावरण प्रदूषण अनि जब सबै 4वटा वडामा सडक आउने यसै वर्षबाट रेडी भइसकेको छ र डोजर प्राइभेट किनेर कामहरू सुचारू भइरहेका छन्। घटनादेखिको यो बाटो निरन्तर चालु रहेको छ र स्वास्थ्य चौकी नै र फन पार्क नै रहेको छ।
पहिलाको तुलनाभन्दा हामी धेरै विकासको बाटोमा अगाडि छौँ। किनभने हाम्रो यहाँ एउटा विकट ठाउँ हो, बाजुराको विकट ठाउँ गौमूलकै विकट ठाउँ हाम्रो 5 नम्बर वडा पनि पर्छ। त्यहाँ चाहिँ पहिला चाहिँ गाडी रोड चाहिँ हाम्रो वडा कार्यालयसम्म गाडी रोड पुग्यो र हामी निर्वाचित भइसकेपछि लगभग हामी एक वर्षसम्म भाडामा बस्यौँ। वडा कार्यालय पनि अब झोलामै बोक्नुपर्ने अवस्था थियो। एक वर्षभित्रै कार्यकालभित्रै हामीले वडा कार्यालय चाहिँ बनाउन सफल भयौँ। वडा कार्यालय बनाइसके त्यसपछि त्यहाँको जनतालाई एउटा स्वास्थ्यको पहुँच एकदमै टाढा थियो। त्यसपछि हामीले स्वास्थ्यको पहल चालेर एउटा स्वास्थ्यको कार्यालय र अर्को बर्थिङ सेन्टर त्यो पनि सम्पन्न भयो।
जडीबुटी, भाङ्गो, अल्लो लगायत यताको मुख्य व्यवसाय रहेको छ। भारत जानुपर्ने बाध्यता पनि थियो। पछिल्लो समय त्यो दर निकै घटेको छ। युवाहरूले गाउँमै रोजगार पाएका छन् र आफन्तसँगै घुलमिल भएर बस्न सकेका छन्। यताको स्थानीय तहले विकास हाम्रो लागि भनेर लागि परेका छन् र हाम्रो नेपालको अरू मानिसहरूले पनि त्यसै गरेर नेपालमा केही गर्छु भन्ने सोचेको भएपछि नेपालमा केही विकास हुन्थ्यो।
हाम्रो पालिकामा मुस्कान सहितको सेवा छ। हामीले चाहिँ अहिले वडा नम्बर 4, 5, 6 मा चाहिँ अहिले यातायात सुचारू भएको अवस्था छ। वडा कार्यालयहरू धेरै ठाउँहरूमा चाहिँ भवनहरू बनिसकेका छन्। प्रशासकीय भवन पनि गाैमुल गाउँपालिकाको लगभग लगभग अन्तिम चरणमा पुगेको अवस्था छ र हामीले धेरै स्वास्थ्य संस्थाहरू, स्वास्थ्य चौकीहरूदेखि लिएर विद्यालय भवनहरू सम्पन्न गरेका छौँ। यहाँका जनताहरूले पनि काममा एकदम लगाव छ। उपभोक्ता समितिहरूबाट पनि कामहरू सन्तोषजनकै हुन्छ। उहाँहरूले चाहिँ आफ्नो अपनत्व भावना अपनत्व गरेर चाहिँ काम गर्ने गरेका छन्। काममा चाहिँ जस्तो इस्टिमेट अनुसार इन्जिनियरले इस्टिमेट बनाउँछ, त्यो इस्टिमेट अनुसारै कामहरू भएका छन्।
जडीबुटीले 80 जनालाई उद्यमी बनाउन सकेको छ र गाैमुल गाउँपालिकाले जडीबुटीलाई सामूहिक तरिकाले संरक्षण गरेको छ। पछिल्लो समयमा जडीबुटीले पनि मानिसहरूलाई धेरै सहयोग पुगेको छ र गाउँपालिका प्रत्येक वर्ष वडाको सहकारीलाई 15 लाख रुपियाँ बजेट दिएको छ र यताको मुख्य गरी तरकारी खेतीलाई अझै माथि लगेको छ। डिजिटल नेपाली पत्र र रेडियो गौमूल एफएम रेडियो पनि खोलेको छ र स्वास्थ्य कर्मी घरमै गएर उपचार गर्ने पनि गाैमुल गाउँपालिकाले सुविधा दिएको छ।
सुविधाको लागि अहिलेसम्म ठिकै छ। पहिला त हामीले दकोटा जानुपर्छ।
कति घन्टाको बाटो?
4 घन्टा बाटो।
अहिले कस्तो छ त तपाईँको गाउँ?
अहिले त अब आधा घन्टाको सुविधा छ अहिले।
प्रत्येक वडा र स्थानीय तहमा 10 उत्तीर्ण गरेका स्वयंसेवक राखिएका छन् र मोबाइल मर्मत, सिलाइ कटाई तालिममा पनि गाउँकै मानिसहरूलाई संलग्न गराएको छ। 200 जनाभन्दा बढी मानिसले उद्यम तालिम लिएका छन् र यो अवस्थासम्म आइपुग्दा ग्रामीण रोड सडकमा 31वटा धाराहरूमध्ये यति ठुलो नहर खोलिएको छ र घर घरमा एक एक धारा अनि आँगनमा जुठ्यान र बारीमा तरकारी लगाएको गाउँ हो गाैमुल गाउँपालिका।
पानीको सुविधा पायौँ, जुनसुकै पनि सेवा सुविधा बाटाघाटा जुनसुकै सबैतिर भने योजना फाल्नाले अहिले होइन सबैलाई जनतालाई सुविधै छ हजुर।
घर घरमा सुधारिएको चुलो र प्रधानमन्त्री रोजगारमा 991 जनाहरूले रोजगार पाएका छन्, जसमा 100 दिने
रोजगार, प्रधानमन्त्री स्वरोजगार अनि बिरामीको उपचार, हर कुरामा हर पहलमा हाम्रो गाैमुल गाउँपालिका जनताको साथमा छ। त्यही भएको कारणले अलिकता गौरव र खुसी लागेको छ।
घरमै पुगेर पशु सेवा शिविर पनि लिएका छन् र 4 वर्षमा 150 जनाहरूलाई कुखुराका चल्लाहरू र 300 घर परिवारलाई उन्नत जातका भेडा, बाख्रा अनि राँगाहरू दिएका छन्।
सबै वडामा आधारभूत स्वास्थ्य चौकी बाख्रा अनि राँगा हरू दिएका छन्।
300 घर परिवारलाई उन्नत जातका भेडा बनाएर शिविरहरू सञ्चालन गरिएका छन्,
क्षेत्रमा पनि हामीले समग्र रूपमा स्वास्थ्यको विकासका निम्ति र जनसमुदायको स्वास्थ्य स्थितिको सुधारका निम्ति जनताका थुप्रै आवश्यकताहरूलाई हामीले मध्यनजर गर्दै सबैभन्दा ठुलो सम्पत्ति भनेको स्वास्थ्य हो। एक घर एक करेसाबारी हरेक दिन हरियो तरकारी भन्ने नाराका साथ हामी अघि बढेको स्थिति हो र समग्र जनता स्वस्थ रहनुपर्छ। यदि स्वस्थ मात्रै रहेन भने चाहिँ जति हामीले कामहरू गर्छौँ त्यो कामहरू गर्न सकिँदैन।
तोके अनुसार कर्मचारीको दरबन्दी र 24 घन्टे उपचार पनि गरिन्छ। एक्सरे, छाती दुख्ने सबैको उपचार पनि गरिन्छ। यहाँ
नो होम डेलिभरी छ अहिले चाहिँ। गर्भवती जाँच गर्नदेखि लिएर सुत्केरी चाहिँ सबै स्वास्थ्य संस्थामा नै हुन्छ।
मलदुगन, तलदुगन र अन्द्राडीमा सामुदायिक स्वास्थ्य इकाइ स्थापना र सेवा सुचारू, समुदाय स्वास्थ्य नर्सिङ कार्यक्रम सुचारू गरी सेवा सञ्चालन, स्वास्थ्य संस्थाहरूबाट निशुल्क 110 प्रकारका औषधि र औषधिजन्य सेवा दिन गौमूल प्रतिबद्ध छ।
मलदुगन, तलदुगन र इन्द्रेणीका मानिसहरूलाई स्वास्थ्य चौकी स्वास्थ्यकर्मीले निशुल्क उपचार गर्न सकेका छन् र 110 भन्दा बढी र औषधिजन्य सुविधा दिन
कोभिड अस्पताल सञ्चालनमा छ। मेडिकल अधिकृत सहित स्वास्थ्य कर्मीको व्यवस्था गरिएको छ।
हाम्रो गाउँपालिकाले
घरमै पुगेर pharmacy, digital x-ray lab, ECG र भिडियो एक्सरे सेवा सुचारू गर्ने यो जिल्लामै एकमात्र पालिका हो।
सहयोग गरेको छ। video x-ray जस्ता सम्पूर्ण कामहरू पनि यता गरिन्छ।
भू बनोटले उर्वरा जमिनको कमी छ, तर पनि गाउँपालिकाले माटोको परीक्षण गरेर माटो सुहाउँदो कृषि बाली लगाउने नीति लिएको छ।
खेती गर्न उपयुक्त नभए पनि माटोलाई परीक्षण गरेर जमिनमा सुहाउँदो तरकारी दिन पनि गाउँपालिकाले सहयोग गरेको छ।
वडै पछि फरक प्रकारको भूगोल छ होइन। त्यसो भए कारणले हामीले कृषिमा पकेट क्षेत्रको अवधारणाका साथ हामीले अगाडि बढिरहेका छौँ। जस्तो वार्ड नम्बर 1 मा हामीले मसला बाली र फलफुल पकेट क्षेत्र घोषणा गरेका छौँ र अहिले हामी स्याउ र सिमी अनि त्यसै गरेर अदुवा, बेसार यो खेतीलाई हामीले प्राथमिकता दिएका छौँ। त्यसपछि हामीले वार्ड नम्बर 2, वार्ड नम्बर 6 र वार्ड नम्बर 4 को तल्लो भागमा हामीले सुन्तला खेती, सुन्तला जातको फलफुललाई हामीले पकेट क्षेत्रका रूपमा घोषणा गरेका छौँ र त्यहाँ चाहिँ हामीले व्यापक रूपमा चाहिँ बिरुवाहरू वितरण गरेर अहिले उत्पादनको क्रममा रहेको छ। त्योभन्दा माथिल्लो वार्ड नम्बर 5 र वार्ड नम्बर 1 लाई फेरि चाहिँ आलु पकेट क्षेत्र पनि हामीले घोषणा गरेका छौँ र त्यसरी हामीले त्यसलाई बिउ बिजन गर्ने र त्यहाँ कसरी त्यसको संरक्षण गर्न सकिन्छ, कृषकहरूलाई पनि अनुदान दिएर त्यो काममा हामीले अगाडि बढिरहेका छौँ। भने वार्ड नम्बर 3 मा पनि हामीले सिमी पकेट क्षेत्रका रूपमा चाहिँ घोषणा गरेका छौँ। यो भूगोल पनि हाम्रो तल्लो र माथिल्लो भेग, तल चाहिँ फलफुल खेती हुने र माथि आलु जस्तो अनि फल के भन्छन् स्याउ यस्तो प्रकारको चाहिँ अलिक माथिल्लो भेगमा चाहिँ हुने गरेर हामीले त्यो परीक्षणलाई पनि अगाडि बढाइरहेका छौँ। वार्ड नम्बर 4 को बाँसैन र वार्ड नम्बर 1 को अन्ध्राडीमा विशेषतः हामीले यो इटलीबाट ल्याएको स्याउ है, त्यो स्याउलाई हामीले परीक्षण गरेर अहिले हामीले त्यसलाई प्रतिफल निस्किसकेको छ होइन, फलिसकेको र हामीले त्यसलाई उपभोग गर्ने गरिसकेका छौँ र हामी यो क्रम चाहिँ नै गर्दैछौँ। त्यसभन्दा पछि हामी एक वर्षमै फल्ने ओखरलाई पनि हामीले विशेष जोड दिएका छौँ। त्यो पनि वार्ड नम्बर 4 र वार्ड नम्बर 1 मा चाहिँ विशेष चाहिँ जोड दिएका छौँ।
कृषि व्यवसायहरूमा पनि हामीले जौँ, मकै, कोदो, फापर, यो मार्स्या आदि जस्ता चाहिँ यी बालीहरू पनि चाहिँ आफ्नो रैथाने बालीहरूको पनि विकास गर्ने भनेर हामीले एउटा त्यो कृषि विभागबाटै हामीले चाहिँ योजनाहरू गरेका छौँ। बिउहरू पनि बाँडेका छौँ। गाउँमा साग तरकारीका बिउहरू पनि बाँडेका छौँ। एक घर एक तरकारी बारी भनेर चाहिँ हामीले त्यो पनि चाहिँ गरेका छौँ।
दुर्गा 2020 विद्यालय सञ्चालन गरिएको छ भने कृति छ भने नमुना विद्यालयको रूपमा चिनिएको छ। यहाँ बाल विकास पढाइ हुन्छ र यसलाई हाई स्कुल पनि भनिएको छ। यहाँ चाहिँ विभिन्न किसिमका तरकारीहरू उत्पादन गरिएका छन् र